हेलो झोरले दर्शन नमस्ते सम्पूर्ण मेरो दर्शकहरूमा चाहिँ अनि मेरो नयाँ भ्लगमा चाहिँ welcome छ है। आज म चाहिँ यहाँ नेपालदेखि युकेमा आफ्नो सांस्कृतिक कार्यक्रम देखाउन आउनुभएको नेपाली कलाकार भाइ बहिनीहरूलाई चाहिँ लिएर यो युकेको विन्जर क्यास्टल भन्ने एउटा रोयल फ्यामिलीको विकेन्डमा होलिडे मनाउन आउने एउटा रोयल प्यालेस छ, हो त्यो प्यालेसमा घुमाउन लिएर आएको छु होइन।
ओके, यो क्यास्टल हेर्दाखेरि चाहिँ यताबाट फेरि यस्तो देखेको छ होइन। उता राइट ह्यान्ड साइडपट्टि एउटा पोर्ट जस्तो छ भने यो चाहिँ मेन यहाँको ठुलो रहेछ यहाँको।
सो आजको भ्लगहरू, सरी भ्लग होइनहरू होइन कि आजको भ्लग चाहिँ निकै राम्रो हुनेछ भन्ने मैले सोचेको छु होइन।
अनि यतापट्टि मान्छेहरू अब निकै आवत जावत गरेको देखिन्छ है। उनीहरू चाहिँ हेरेर आएको आफ्नो आफ्नो तालमा छन्, कोही भ्लग बनाउने होला, कोही भिडियो बनाउने होला, कोही
सो अन्तिमसम्म हेरिदिनु होला। र अनि कलाकारहरूमा चाहिँ यहाँ देवी आले बहिनी, प्रसाद खप्तरी मगर, शीतल गुरुङ र अनि अर्को बिमला गुरुङ बहिनी, चारजना कलाकारलाई लिएर आएको छु होइन आजको यो विन्जर क्यासल घुमाउनको लागि चाहिँ।
टिकटक बनाउने होला होइन। ल एक हुल चाहिँ यतातिर आएको छ है। यिनीहरू चाहिँ भिजिट गरेर आइसकेको यिनीहरू चाहिँ।
अनि यो क्यासलको विषयमा भन्नुपर्दा छोटो विषयमा म भनिहाल्छु होइन। यो चाहिँ 11औँ शताब्दीमा बनेको अरे है, भनेपछि आजभन्दा झन्डै झन्डै 1100 वर्ष पहिला बनेको एउटा विलियम कङ्कोर भन्ने मान्छेले बनाएको, सायद रोयल फ्यामिलीको हुनुपर्छ होइन। त्यो मान्छेले उसको अवधारणामा बनेको क्यास्टल हो होइन। अनि यो क्यास्टल चाहिँ भित्रको इन्टेरियरहरू चाहिँ देखाउन पाइँदैन, यो भिडियोहरू बनाउन पाउँदैन, बाहिर बाहिरबाट मात्रै खिच्छु अहिले मैले भिडियो होइन। अनि यो चाहिँ यहाँको रोयल फ्यामिली अहिलेसम्म चाहिँ यहाँको मोनार्च भन्छ होइन, राजपरिवारको राजालाई चाहिँ होइन अथवा रानीलाई अहिलेसम्म यो क्यास्टलमा, यो प्यालेसमा चाहिँ 40 जना यो बेलायतको राजा रानीले चाहिँ युज गरिसक्यो अरे भन्छ है यो चाहिँ। अनि यसमा चाहिँ पहिला बुकिङ गर्नुपर्छ यहाँ भिजिट आउनको लागि, झन्डै 35 पाउन्ड पर्छ पर हेड एडल्ट होइन। सेम डे बुकिङको लागि भने एडभान्स बुकिङ गऱ्यो भने चाहिँ 31 पाउन्ड पर्छ। अनि चिल्ड्रेन र अनि सिनियर सिटिजनको लागि चाहिँ अलि छुट्टै छ है यहाँको प्राइस गर्दाखेरि यति नै हो। अनि यो चाहिँ यो ब्रिटेनको सरे भन्ने काउन्टीको यो विन्जर भन्ने टाउनको छेउमा माथि डाँडामा बनेको छ यो क्यासल है। अहिले म पछाडि देखाउँदै राख्छु। जस भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है त। Thank you. म अगाडि बढ्दैछु। हाम्रो कलाकार भाइ बहिनीहरू चाहिँ अलिक अगाडि आइसक्नु भएको छ होइन। आज चाहिँ मन्डे हो, के भन्छ अरे इस्टर पछाडिको मन्डे, त्यो भएर त्यति साह्रो मान्छेहरू छैन रहेछ है। हामी लक्की भएको जस्तो छ, क्युमा बस्नु परेको छैन। ल भाइ बहिनीहरू चाहिँ यहाँ नै बस्नु भएको छ सबै। हाम्रो देवी आले बहिनी, बिमला गुरुङ बहिनी, प्रसाद खप्तडी भाइ अनि हाम्रो शीतल गुरुङ भाइ।
नमस्ते दाइ, नमस्ते सबैजनालाई नमस्कार।
ल मेरो स्याङ्जाले आले मगर भन्ने भ्लग छ, त्यसमा चाहिँ हजुरहरूलाई चाहिँ welcome छ है।
ए thank you दाइ। ल हाम्रो दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले है।
ल ल thank you. पट्टि हो मान्छेहरू फाटाफुट्टो मात्रै आएको देखेको छ होइन। अनि अहिले भरे लास्टमा हेरेपछि निक्लिने ठाउँ त्यो हो, मान्छेहरू चाहिँ हेरेर निक्लिसकेको छन् भने हाम्रो चाहिँ इन्ट्रेन्स चाहिँ यता दाहिनेपट्टि पर्छ होइन। यहाँ सेक्युरिटीहरू चाहिँ बसिरहेछन्। अब एक हुल चाहिँ आएको छ, अब हामी यिनीहरूको पछि पछि जानु होला। हाम्रो टाइम पनि हुन लाग्यो, 11:30 12 बजे हो हाम्रो टाइमिङ चाहिँ। अहिले चाहिँ 12:15 भएको छ। हामी चाहिँ भित्र जाँदै गऱ्यो भने चाहिँ हुन्छ होला। ल यहाँ चाहिँ हाम्रो सबै टिकट चेकिङ अनि सेक्युरिटी चेक भएपछि बाहिर निक्लिने ठाउँ चाहिँ यो हो होइन। अनि यता मेरो राइटपट्टि चाहिँ यतापट्टि जेन्ट्सको टोयलेट छ भने मेरो लेफ्ट यतापट्टि लेडिजको टोयलेट छ होइन। भने यताबाट अनि यसरी अगाडि गएपछि अनि यताबाट अनि हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ है माथिसम्म क्यास्टलमा जाँदाखेरि। यहाँ नजिकै लन्डनको हिथ्रो एयरपोर्ट भन्ने छ, त्यो भएर यहाँ जहाजहरू भर्खर टेकअफ गरेको भएर जहाजको आवाज आएको आइ गर्छ है। एभ्री 3-4 सेकेन्डमा चाहिँ यो जहाज टेकअफ गर्छ, त्यो भएर यस्तो आवाज आएछ। हेर्नु न यो रुखको फुल चाहिँ कस्तो मजाले फुलेको छ है। यो रुख अस्ति नै आउँदाखेरि चाहिँ यो पुरा पात झरेर सिक्रो थियो होइन, अहिले चाहिँ समर लाग्यो नि त, त्यो भएर मजाले यो न्यु पालुवा पलाएर यस्तो खालको फुल फुलेको छ है। के यो रुखको नाम चाहिँ थाहा भएन। ल हाम्रो चारजना कलाकार भाइ बहिनीहरू चाहिँ पुरा के भन्छ अरे रेस्टरुम गएर अब पुरा फ्रेस भएर अब चाहिँ उकालोतिर लाग्न सुरु गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अघि अघि हिँड्नुहुन्छ, म पछि पछि भिडियो बनाउँदै हिँड्छु है त। ल कति रमाइलो छ होइन आजको वेदर। त्यहाँ चाहिँ जहाज उड्दैछ भर्खरै एउटा।
ल देवी बहिनीले आफूले भ्लग बनाउँदैछ, मलाई पनि भ्लग बनाउने है। दुईवटा दाजु बहिनीको भ्लग हुँदैछ यहाँनिर, पाल्लै पिल्लो। ल हाम्रो चारजना कलाकार भाइ बहिनीहरू चाहिँ पुरा के भन्छ अरे रेस्टरुम गएर अब पुरा फ्रेस भएर अब चाहिँ उकालोतिर लाग्न सुरु गर्दै हुनुहुन्छ।
उकालो लाग्ने।
उहाँहरू चाहिँ अघि अघि हिँड्नुहुन्छ, म पछि पछि भिडियो बनाउँदै हिँड्छु है त। कति रमाइलो छ होइन आजको वेदर। त्यहाँ चाहिँ जहाज उड्दैछ भर्खरै एउटा। ल देवी बहिनीले आफूले भ्लग बनाउँदैछ, मलाई पनि भ्लग बनाउने है। दुईवटा दाजु बहिनीको भ्लग हुँदैछ यहाँनिर, पाल्लै पिल्लो। ल हामी चाहिँ अगाडि बढ्दैछौँ, भाइ बहिनीहरू चाहिँ मेरो पछि पछि आउँदै हुनुहुन्छ। ऊ माथि गएर अनि हामी चाहिँ भित्र इन्ट्रेन्सबाट छिरिन्छ है त। यस्तै छ विन्जर क्यास्टल भन्ने ठाउँ चाहिँ। ल 1100 वर्ष पहिला बनेको भवन चाहिँ, बिल्डिङ चाहिँ यस्तो छ है। त्यो बेलामा चाहिँ को मान्छेको बुद्धिले बनायो होला यस्तो होइन, अचम्मै छ नि त। हेर्नु त, तलदेखि लिएर यहाँ माथिसम्म यस्तो खालको। त्यो बेलामा चाहिँ यो ढुङ्गाहरू कसरी बनायो होला, खै यिनीहरूले गफै लागेको कि यो कुनै अब 1100 सेन्चुरीमा बनेको भन्छ। तर यो चाहिँ पछि मर्मत गरेको होला, त्यतिखेरको अवधारणा चाहिँ त्यतिखेर थियो होला कुनै किसिमको होइन।
यो पछि गराएको हो।
यसलाई चाहिँ पछि चाहिँ यो मोडर्न टाइपले बनाएको होला। ल यहाँ हुनुहुन्छ हाम्रो लोकदोहोरी गायक किङ शीतल गुरुङ होइन।
नमस्ते दाइ,
भाइ हजुरलाई चाहिँ मेरो भ्लगमा चाहिँ welcome छ। ल हजुरले छोटो मिठोमा भनिदिनुहोस् त, हजुरलाई कसले बोलाएर कहिले आउनुभयो, कहिले फर्किँदै हुनुहुन्छ, अनि युके चाहिँ कस्तो लाग्यो एकै समग्रमा?
thank you दाइ। के अरे हामी चाहिँ गोर्खा जिल्ला गुरुङ समाज युकेले चाहिँ बोलाएर चाहिँ हामी युके चाहिँ डिसेम्बर 25मा आएको।
हजुर
गोर्खा जिल्ला गुरुङ समाजका अध्यक्ष हाम्रो टेकमान मामा लगायत सम्पूर्ण टिमलाई एकदमै thank you so much. उहाँहरूले चाहिँ आज भनौँ न युकेमा यसरी घुम्नको लागि पाइला टेकाइदिनु भएको छ, एकदमै thank you so much उहाँहरूलाई।
बसाइ कति छ अब हजुरको यहाँ चाहिँ?
बसाइ अब धेरै छैन दाइ, अब चाहिँ एक महिना छ जम्मा जम्मी।
हजुर अनि कस्तो लाग्यो त्यो युके? हजुरले नेपालमा हुँदाखेरि सोच्नुभएको युके र यहाँ प्रत्यक्ष आउँदाखेरिको युके चाहिँ कस्तो फरक पाउनुभयो?
त्यही हो, अब कस्तो होला भन्ने त भइहाल्छ दाइ, नेपाल भइसकेपछि।
हजुर हजुर
जे होस् सोचे भन्दा एकदम रमाइलो रहेछ। पहिला सुरुमा आउँदाखेरि चाहिँ अब एकदमै जाडो थियो होइन, चाँडै रात पनि पर्ने, एकदमै भनौँ न त्यहाँको र यहाँको अलिकता हावापानी नमिलेको कारणले अलिकता अस्वस्थ पनि भइयो।
हजुर हजुर
अहिले चाहिँ एकदमै राम्रो छ, हावापानी पनि राम्रो। त्यसै गरी अब बेलुका 8 बजीसम्म घाम लागिरहेछ होइन हिजो आज।
हजुर
एकदमै खुसी लाग्यो दाइ, एकदमै रमाइलो छ यो के चाहिँ।
हस् ल, यो छोटो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद। हजुरको अबको रिमाइनिङ बसाइ चाहिँ रमाइलो होस्, रमाइलो गर्नुपर्छ होइन। अनि पछि यहाँको धेरै यादहरू लिएर जानु होला है त।
Thank you so much दाइ, thank you so much दाइ। हजुरले आज यो नयाँ ठाउँमा घुमाउनको लागि ल्याइदिनु भएको छ, त्यसको लागि पनि एकदमै thank you so much दाइ,
हस्।
Thank you दाइ।
यहाँ हुनुहुन्छ अर्को हाम्रो लोकदोहोरी गायक प्रसाद खप्तडी मगर होइन। उहाँ चाहिँ मारुनी के भन्छ अरे सोरठी गीतमा चाहिँ धेरै ऊ हुनुहुन्छ होइन हाम्रो भाइ चाहिँ। ल भाइ हजुरलाई चाहिँ सर्वप्रथम त welcome छ युकेमा होइन।
Thank you दाइ, नमस्ते सबैलाई।
अनि हजुर कहिले कसको निमन्त्रणमा आउनुभयो, अनि कहिलेसम्म बस्नुहुन्छ छोटो मिठोमा?
म चाहिँ यो माघे सङ्क्रान्तिको कार्यक्रममा मगर सङ्घ युके UHSB ब्रान्चबाट देवी आले बहिनी र म आएको थियो। अनि 4 महिना हुनै लाग्यो होइन। अब बसाइ चाहिँ त्यही हो, 6 महिनाको भिजा दिइरहेको छ क्या, अब 6 महिना पुरा गरौँ भन्ने हो। अझै 2 महिना बसियो भने 2 महिना बाँकी छ।
6 महिना बस्नु पर्यो। ए
त्यही हो, अब जाडोमा आएको, अब यो फेरि रमाइलो हुन त म पहिला पनि 2015मा अनि 2019मा पनि आएको।
पहिला नै आउनुभएको थियो ए यो चाहिँ थर्ड टाइम हो।
म यहाँ पहिला पनि आएको थिएँ, फेरि चाहिँ आउने अवसर जुऱ्यो, त्यसको लागि हजुरलाई पनि thank you.
ए हो ल, Remind हुन्छ नि त।
हजुर, फ्रेस भइरहेछ अहिले चाहिँ, जो जाडो पछिको चाहिँ यो घाम पारिलो घाम सबै पालुवा पलाएको होइन, रमणीय छ युके त।
हजुर
अब यसै राम्रो छ, अब जता घुमे पनि जे होइन, मौसम पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ अनुभूति गर्न पाइने, एकदम रमाइलो छ, फ्रेस भइरहेछ अहिले चाहिँ।
हजुर। ओके, अब हजुरलाई त अब यो युके कस्तो रहेछ के भन्ने कुरा आएन कि तिन तिन पटक आइसक्यो मान्छेलाई होइन, गर्दाखेरि यो छोटो कुराकानीको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, नराम्रो भएको भए त फेरि आउँथेन।
अनि हजुरको अबको 2 महिना बाँकी रहेछ बसाइ होइन, त्यो बसाइ पनि एकदम रमणीय होस्, अनि पछि पनि फेरि भेट्दै गरौँ है त।
हजुर, हस्, thank you.
Okay, यहाँ हाम्रो दुईजना चेली हुनुहुन्छ, देवी आले अनि बिमला गुरुङ, दुइटै गोर्खाली चेली होइन।
हजुर नमस्कार।
ल, आफू दुईजना चाहिँ मेरो भ्लगमा चाहिँ welcome छ।
Thank you दाइ।
अब दुईजनालाई एकैचोटि इन्टरभ्यू लिनु पऱ्यो, छोटो मिठो है। देवी बहिनीसँग त मैले पहिला नै मेरो एउटा भ्लगमा इन्टरभ्यू लिएको थिएँ, सायद साथीहरूले हेरिसक्नु होला। यता बिमला बहिनीबाट सुरु गरेँ। हजुर कहिले युके आउनुभयो अनि कसको निमन्त्रणमा कति छ अब बसाइ, छोटो मिठोमा भनिदिनु पऱ्यो।
धन्यवाद दाइ। म चाहिँ डिसेम्बरको 25 तारिकमा आएको थिएँ, गोर्खा जिल्ला गुरुङ समाज युकेको निमन्त्रणामा। हाम्रो गुरुङहरूको मेन चाड लोसारको बेलामा डिसेम्बर 25मा आएको थिएँ।
अलिक चर्को बोल्ने लोसारमा।
6 महिनाको भिसा। अब चाहिँ हाम्रो लगभग भिसा अब सकिन लागिसक्यो, अब 1 महिना बाँकी छ।
ल, बहिनीको 1 महिना मात्रै बाँकी रहेछ। अब बेसरी घुमघाम गर्नु होला, जाडो पनि भेट्नु भएछ प्लस समर पनि होइन, दुइटै भेटै गर्दाखेरि लक्की हो होइन।
दुइटै भेटेर।
अबको 1 महिना बसाइ रहेछ, त्यो बसाइमा चाहिँ राम्रोसँग घुम्नु होला, अझै नघुमेको ठाउँहरू धेरै प्रोग्राम गरेर, अनि मेनली त धेरै पैसा लिएर जानु होला है।
ए हुन्छ हुन्छ, thank you.
ल देवी, तिमीलाई त मैले पहिला पनि इन्टरभ्यू लिएको थिएँ छोटो मिठो, अब तिमी कसकोबाट आएको भन्ने कुरा त सबै थाहा भइसकेको छ होइन।
हजुर, त्यही पनि म भनिदिन्छु सरसर्ती होइन।
ल त्यही पनि एकचोटि छोटो मिठोमा सर भनिहाल,
अब त्यो युके जस्तो ठाउँमा त पहिलो कुरा त ल्याउने मान्छेलाई त अब जति बेला नि सम्झिरहनै पर्यो होइन।
सम्झिनै पर्यो।
म चाहिँ मगर सङ्घ युके युएचएसबी ब्रान्चबाट है युके आएको। हामी चाहिँ प्रसाद खप्तडी दाइ र म जनवरी 9मा आइपुगेको। जनवरीको 11मा हाम्रो कार्यक्रम थियो। त्यसपछि अन्य कार्यक्रमहरू गर्दै अब लगभग 4 महिना बिति गयो।
माघे सङ्क्रान्तिको प्रोग्राम।
अब 2 महिना बाँकी छ। 2 महिनामा एकदम ऐस गरेर जानेवाला छौँ हामी चाहिँ।
ओके, ल तिम्रो दुईजनाकै फर्स्ट टाइम यो के होइन।
हजुर
ल ल, अब एकजनाको 1 महिना, अर्कोको दुई महिना बाँकी रहेछ।
हजुर
यो 1 महिना र 2 महिनाको अवधिभित्र अघि मैले बिमला बहिनीलाई भने जस्तो तिमीलाई पनि मजासँग घुम्नु, धेरै पैसा कमाउनु, धेरै प्रोग्राम गर्नु। यो जहाज भर्खर उडेको हुनाले चाहिँ यहाँ डिस्ट्राक्सन नै हुँदैछ है। यहाँको लन्डन हिथ्रो एयरपोर्ट नजिकै छ, त्यो भएर यहाँ चाहिँ अघि नै मैले भनिहालेको थिएँ, भनेको थिएँ एभ्री 4 to 5 सेकेन्डमा चाहिँ जहाज टेक अफ हुन्छ क्या, यसले डिस्ट्राक्सन गरेको रहेछ।
हजुर
ल, आजको यो विन्जोर क्यासल भन्ने यो हाम्रो राजाको दरबारमा घुम्न आएका छौँ होइन, यहाँ पनि तिम्रो चाहिँ रमाइलो गरेर घुम्नु है त।
हजुर हुन्छ दाइ,
हस्, thank you दाइ।
ओके, ल छोटो मिठो कुराकानीको लागि चाहिँ धेरै धेरै धन्यवाद।
एकदम एकदम thank you.
ल
युकेमा त घाम पनि नजिक लाग्छ
खोल्ने नै होइन के?
होइन, यहाँ चाहिँ।
आउँदैन कि अनि
हामी चाहिँ अलिक गर्मी छ, त्यो भएर शीतल भएर म चाहिँ यो शीतल शीतल घुम्दैछ हो नि।
शीतल शीतल खोजिरहेको छ होइन,
भाइको त नामै शीतल होइन, त्यही पनि शीतलमै हिँड्नु पऱ्यो है।
त्यही त
अनि तिनजना चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ, भाइ र म चाहिँ अलि अघि। उनीहरू चाहिँ त्यहाँ फोटो खिच्ने, भ्लग बनाउने के के भएर अलिक ढिलो ढिलो हुँदैछन् उतातिर। हामी चाहिँ अलिकति रनिङ बिहाइन्ड हुँदैछौँ। यहाँ भोक लागिसक्यो कि अरूभन्दा नि, यहाँ खाने टाइम गइसक्यो है, एक बज्न लाग्यो। ओके, यो क्यास्टल हेर्दाखेरि चाहिँ यताबाट फेरि यस्तो देखेको छ होइन, यता राइट ह्यान्ड साइडपट्टि एउटा पोर्ट जस्तो छ भने यो चाहिँ मेन यहाँको ठुलो रहेछ यहाँको। अनि यतापट्टि मान्छेहरू अब निकै आवत जावत गरेको देखिन्छ है। उनीहरू चाहिँ हेरेर आएको आफ्नो आफ्नो तालमा छन्, कोही भ्लग बनाउने होला, कोही भिडियो बनाउने होला, कोही टिकटक बनाउने होला होइन। ल एक हुल चाहिँ यतातिर आएको छ है, यिनीहरू चाहिँ भिजिट गरेर आइसकेको यिनीहरू चाहिँ। यता तलपट्टि चाहिँ यस्तो मजाको गार्डन रहेछ होइन, यस्तो मजाले फुल फुलेको छ। यो फुलहरू चाहिँ यहाँनिर चाहिँ तुलिपको फुल चाहिँ चिने, अरू फुल के के हो थाहा भएन है। यसरी सर वहाँसम्म चाहिँ मजाको गार्डन छ। मान्छेहरू हिँड्नको लागि चाहिँ फुटपाथ पनि रहेछ है। त्यतातिर हिँड्न जान पाइन्छ कि पाइँदैन थाहा छैन। बस्नको लागि चाहिँ उता बेन्चहरू पनि छ। त्यो गर्दाखेरि बस्न जान त पाइन्छ होला, तर को जान पाउँछ भन्ने थाहा भएन है, किनभने कोही पनि मान्छे चाहिँ गएको छैन त्यहाँनिर।
यतातिर गएको मान्छेहरू चाहिँ यो हेरेर फर्किसकेको अघि नै भनिहालेको थिएँ होइन। हामी चाहिँ हेर्न जाने चाहिँ ऊ त्यहाँ माथितिर है। अब अगाडि बढ्दैछौँ हामी। ल ल रमाइलो छ आज, त्यति साह्रो घुचारो चाहिँ छैन। ल खामै खाम। के के आइसक्रिमहरू यो चाहिँ
भेनिला र strawberry
Vanilla and strawberry.
मिठो छ?
एकदम टेस्ट दामी।
हामी कहाँ छौँ? कहाँ छौँ अहिले?
आफ्टर लङ टाइम खाइयो
होइन, हामी कहाँ छौँ भनेको?
म त यो
हामी विन्चेस्टर क्यास्टल
उइला मारो
म त आइसक्रिमको अगाडि छु।
आयो भन्न पनि नआउने। अनि
Windsor Castle।
Windsor
Windsor Castle.
Windsor क्यासलमा छु हामी चाहिँ। साथीहरू, हाम्रो दाईको युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है सबैजनाले, अनि हामीलाई माया गरिदिनु।
विन्जर क्यासलमा चाहिँ दाइले चाहिँ भेनिला र स्ट्रबेरी मिसाएर आइसक्रिम
किनिदिनु भयो मलाई मात्रै हो नकिनिदिएको।
सबैजनालाई चाहिँ यहाँको युकेको आइसक्रिम चखाउनु भएको छ। Thank you so much.
ल यता हामी दुईटा दाजुभाइ फेरि।
कस्तो मिठाई लाग्यो?
मिठो छ होला है भन्नु न हजुर चाहिँ के हो र?
मिठो छ मिठाई, आइसक्रिम नि मिठो छ, मिठो छ।
स्वर तिहारी हो।
ल अब कसले छिटो भ्याउने भने चाहिँ कम्पिटिसन हुँदैछ है।
म चाहिँ अगाडि नै हाल्नु थालेँ, म सक्दिनँ।
सुरुमा भाग लिएको शीतल भाइले होइन,
मैले दाइ मैले भन्दा छिटो प्रसाद दाइले खाइसक्नु
ल मेरो त सानो मिठाई हो त अनि
सेकेन्डमा, थर्डमा देवीको होला।
तपाईँहरूको त आइसक्रिम हो नि त,
सेकेन्ड
ल सेकेन्डमा हो बिमला बहिनीको थर्डमा।
थर्डमा हो दिदी, दिदीको थर्डमा, मेरो फोर्थमा, तपाईँको
ए हो, ल ल ल है, कसले छिटो सक्ने रहेछ है त।
फर्स्ट हो नि म त।
छिटो त प्रसाद दाई भइसक्यो नि।
त्यो मिठाई हो नि।
ए ल लास्टमा खाने मान्छेले फर्स्टमा सिद्धाउनु भएछ।
त्यसै पाँचवटा खानु त अनि
हामी चाहिँ अलिक ढिलो होला जस्तो भएर आइसक्रिम खाँदै अगाडि बढ्दैछौँ है। तर त्यति साह्रो क्यु त छैन आज, त्यही पनि। यता मेरो लेफ्टतिर चाहिँ रिभर थेम्स भन्ने नदी छ, जुन नदी चाहिँ लन्डनको बिचौ बिचमा भएर बगेको छ कि होइन। यसको तल्लोपट्टि पर्छ है त्यो रिभर थेम्स चाहिँ। यतापट्टि फुलहरू फुलेको रहेछ, तर सकिसकेछ यो फुल चाहिँ। यता तलतिर बजार पर्ने, मैले भनेको रिभर थेम्स पनि यतातिर पर्छ, तर यो रुखहरूले चाहिँ छेलेर केही पनि देखेको छैन क्या यहाँनिर, सबै जङ्गल मात्रै छ यहाँ तल तल। ऊ त्यहाँ अलिअलि टाउन देखिएछ होइन।
अगाडि जाउँ।
अल्छी जाम यताबाट त होइन जस्तो लाग्यो, यो क्यु के को क्यु रहेछ कुनै, यता जाने चाहिँ त हेरौँ है त, त्यहाँ नजिक भएर के को क्यु रहेछ। ल आखिरी आइसक्रिम त मैले छिटो सकेको रहेछु नि त। ऊ बाहिर मैले दुईजनाले छिटो सकेको छ, तिनजना चाहिँ अलि ढिलै छ है। यहाँ क्युमा थियो हामी चाहिँ, अब आइसक्रिम भित्र खान दिन्न कि भनेर चाहिँ सकेर जाने भनेर यहाँ एकछिन रेस्ट पनि गर्ने अनि आइसक्रिम पनि फिनिस गर्ने भनेर बसेको है। साह्रै लामो क्यु चाहिँ छैन भन्दा नि क्युै छ छन् त के अरे। यो क्यास्टल चाहिँ वहाँबाट अनि यस्तो गर्दै गर्दै होइन, यस्तो मजाको छ होइन, यस्तो तरिकाले ओ वहाँसम्म छ है, कति लामो छ होइन। अनि यहाँ जाने चाहिँ क्युहरू यो हो। हामी चाहिँ जाने यताबाट होला। ऊ यहाँ एकजना गार्ड अफ अनर देखेको छ होइन, सायद हेर्दाखेरि गोर्खाली हो जस्तो लागेको छ।
है।
यहाँ चाहिँ रोयल प्यालेसमा गार्ड दिँदाखेरि चाहिँ 2 घन्टासम्म त्यसरी मजाले उभिनुपर्छ है हजुर, हल्ल चल्न केही गर्न पाइँदैन। तर थाक्यो भने चाहिँ 13 कदम ऊ चाहिँ हिँड्न मिल्छ, उसको आफ्नै ड्रिल हुन्छ, त्यसरी चाहिँ हिँड्न के अरे थाक्यो भने चाहिँ त्यसरी हिँड्न पाउँछ है त। ऊ माथि आकाशमा चाहिँ जहाज उडिरहेको छ है, ल हेर्न त यताबाट देखाउँछु है, कता कता गयो त्यो जहाज। हो त्यो ल जहाज उडेर
यहाँ जान्दैन है माथि।
ल अहिले हामी चाहिँ भर्खर भित्रको ग्यालरी भ्यू गरेर आइयो।
हजुर
अब बाहिर निक्लेछौँ, अब खाना खाने त्यहाँबाट जाने, भोक लागेछ बेसरी होइन।
यो कति सालमा अरे? 1100
11 सेन्चुरीमा बनेको।
अब होइन चिजहरू वस्तुहरू राजा रानीले चाहिँ दैनिक जीवनमा चाहिँ आवश्यक परेर चाहिँ चलाउने होइन,
त्यही त। हजुर
जीवनयापनका चाहिँ सबै चिजहरू भाँडाकुँडादेखि लिएर अब बिस्तारादेखि लिएर दुनियाँ होइन सबै हात हतियारदेखि लिएर अब होइन पहिला पहिलाका चाहिँ बन्दुक पिस्तोल अब तरवार अनि त्यसको चाहिँ सेक्युरिटी कसको सवारी हो यहाँ फेरि
हजुर को सवारी भएको रहेछ क्या यहाँनिर।
त्यस्तो चिज हेर्न पाइयो। जस दाइलाई एकदम thank you है, यो दोस्रोचोटि हेर्न पाइयो फेरि
हस् ल, thank you भाइ। हस् हुन्छ होइन, लाग्यो होला होइन, बेसरी भोक लाग्छ।
सवारी भयो
कस्तो लाग्यो त नि?
एकदमै राम्रो लाग्यो दाइ, एकदमै।
गर्मी र भोकले अलस्स परे जस्तो छ आफूहरू चाहिँ होइन।
गर्मी लागेछ दाइ, भन्दा नि
ल जाउँ अब यहाँ तलपट्टि टाउनमा चाहिँ खाना खाने, त्यहाँबाट चाहिँ जाने है त।
पेट बढ्यो अरे उनीहरूको।
ल।
ल ल, फोटो खिच्न व्यस्त नै छन् त्यो दुईजना बहिनीहरू। अब हाम्रो आजको भिजिट चाहिँ यहीँ आएर अन्त भयो है यो विन्जर क्यासलको। है दुईजना भाइहरू यता अगाडि हिँड्दै हुनुहुन्छ भने दुईजना बहिनी पछाडि हिँड्दै हुनुहुन्छ। यहाँ एउटा फोटो खिचौँ भनेको। ए ल, अब कहाँ खिच्ने हो त नि फोटो? अब हामी चाहिँ बिस्तारै बिस्तारै सकिन लाग्यो हाम्रो भिजिट चाहिँ। ऊ त्यहाँबाट यो गार्ड अफ अनर आउँदैछ होइन, यो गार्ड चेन्ज गर्ने बेला भएर रहेछ। किओजेलरको भाइहरू रहेछ होइन, एकजना अफिसरले लिएर आएको छ। अनि यो तिनजना भाइहरू चाहिँ किओजेलरको भाइहरू रहेछ। ल अब यिनीहरू चाहिँ चेन्ज हुन लागेको छ भने दुईजना भर्खर आयो, गर्मीले चाहिँ शेष बनाए जस्तो छ है। ल हाम्रो अब इन्ड हुन लाग्यो यहाँको भिजिट, फर्किँदैछौँ है हजुर। हो यहाँबाट अब अलिक तल गएपछि फाइनल एक्जिट हुन्छ, अनि त्यहाँबाट खाना खाने तल टाउनमा गएर अनि चाहिँ घरतिर फर्किने। जस 2 बज्यो, यहाँ भोकले शेष पऱ्यो यार। यहाँ हाम्रो शीतल भाइ पनि केही नखाइ आउनुभएको अरे बिचरा, प्रायः कसैले पनि केही नखाइ आएको रहेछ, भोक लाग्छ। मैले त अन्डा र चिया खाएर आएको थिएँ अघि नै, लन्च टाइम हुने भइसकेको, भोकले मन लाग्यो। अब बिल्डिङको बनावट हेर्नुहोस् हजुर, कस्तो किसिमले बनाएको छ होइन। यो कति सालमा बनाएको, 900 वर्ष पहिला बनाएको भन्छ। यो पक्कै हो कि के हो कुन्नि, हिस्टोरी पढ्दाखेरि त्यही देखेको छ के अरे। त्यता त्यस्तै छ, यतापट्टि त्यस्तै छ होइन, अचम्मसँग बनेको छ। त्यहाँ एकजना भाइ ड्युटी बसिरहेछ गोर्खाली, गार्ड अफ अनर के जलाएको चाहिँ उसले चेन्ज गर्दैछ त्यहाँ होइन है, ऊ थाक्यो भने त्यस्तो गर्छ त्यहाँ। यो चाहिँ फाइनल एक्जिट है हाम्रो चाहिँ। अब यहाँबाट हामी बाहिर निक्ले यो क्यास्टलबाट। शीतल भाइ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
हजुर दाइ, एकदम रमाइलो भयो, thank you so much दाइ।
ल ल, यता भाइ बहिनीहरू आउँदै हुनुहुन्छ है। ल ल, फाइनल एक्जिट है।
दामी
अब यहाँभन्दा भित्र चाहिँ अब छ के अरे बाहिर चाहिँ अब टाउन हो। कस्तो लाग्यो, रमाइलो भयो? ल ल जाऊँ अब खाना खान जाऊँ। त्यही त है, गफ गर्दा गर्दा ढिलो आउँछ क्या, एक्सन छ।
यो हो अल एक्सिलेन्ट पोस्ट।
बहिनी यो पनि भयो। मिठो छ तर
एकदम एउटै नखाली खानु भयो है।
ल यो नानी चाहिँ यहाँ काम गर्ने वेटर रहेछ होइन। अनि हामीलाई चाहिँ उहाँले चाहिँ रिभ्यूमा अलिक पोइन्ट उ गरिदिनु भनेर हामीले चाहिँ पुरा 5 स्टारै 5 स्टार दिएको कि बहिनीलाई चाहिँ। यहाँ रिभ्यूमा अलिकति राम्रो ऊ आएन, रेपुटेसन आएन अरे यो रेस्टुरेन्टको, त्यो भएर आशा छ हाम्रो रिभ्यूले चाहिँ अलिकति हेल्प गर्छ होला।
पेट अलिक सानो यसो गरेर बस्नु पऱ्यो। दाइ भएको यस्तो सानो बनाउनु पऱ्यो।
यति धेरै खाइयो, मिठो भयो।
Thank you दाइ, एकदम हजुरलाई मिठो खाना खुवाउनु भयो आज।
शीतल भाइ र म चाहिँ यहाँ खाना खाएर डम्म अगाएको गीत जस्तो भइहाल्यो भनेर।
अगाएर होइन, चल्न मन पनि लागेको छैन।
के चलेको
ओके ल, अब चाहिँ बिस्तारै हामी घरतिर लाग्नुपर्छ है त।
भयो।